रवि लामिछानेको असली कवच बने स्वर्णिम र डीपी आफ्ना सभापति रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्न चाहन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति र कार्यवाहक सभापति स्वर्णिम वाग्ले र डीपी अर्याल अहिले देश दौडामा छन्। उनीहरू रवि लामिछानेलाई जसरी पनि थुनामुक्त गराउने प्रयासमा देखिन्छन्। अहिलेको सरकारले थुनामुक्त गरिदियोस् भन्ने उनीहरूको चाहना छ। दुईवटा उच्च अदालतमा तोकिएका पेशी पटक पटक स्थगित भइरहेका छन्। रवि लामिछानेले नमागेको धरोटी अदालतमा पेश गर्न पछाडि पृष्ठभूमि के हो भन्ने विषय गम्भीर छ। रवि लामिछानेले कहाँबाट बुझाए 2 करोड रुपियाँभन्दा बढी धरौटी, ब्याङ्क ग्यारेन्टी के हो भन्ने प्रश्न अहिले खडा छ। बीबीसी नेपाली न्युजले लेखेको छ, गत भदौ 24 गते जेनजी आन्दोलन उत्कर्षमा पुगेको थियो। उनलाई समर्थकले नखुवा कारागारबाट बाहिर निकालेका थिए, तर मुद्दा चलिरहेको व्यक्ति अदालतको आदेश पनि अदालतको फाइदा उठाएर निस्किएको भन्ने चर्को आलोचना भएपछि उनी भदौ 28मा अदालत फर्किए। कारागार फर्किनु अघि उनले विघटित घटनाक्रमबारे टिप्पणी गर्दै सामाजिक सञ्जालमा एउटा भिडियो सन्देश पोस्ट गरे। त्यसमा उनले आफूले लोकतन्त्र र विधिको शासन प्रतिबद्ध राजनीतिकर्मी भएको र त्यसमा आफूले कुनै सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गरे। निवर्तमान सरकारले आफू चरम राजनीतिक प्रतिशोध लिएर आफूलाई दुःख दिएको दावी उनको छ। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नु भएको छ। अब चाहिँ न्याय हुने आशासहित म कारागार जाँदैछु, उनले लेखेका थिए र एउटा भिडियो समेत सार्वजनिक गरेका थिए। रासपाले बनाइरहेको प्रतिवेदनको त्यो अंश पार्टी उपसभापति स्वर्णिम वाग्लेले मङ्सिर 2 गते मंगलबार सभापति रवि लामिछानेसँग कारागारमा भेट गरे। त्यो भेटपछि सरकारलाई आग्रह गरेका छन् कि चाँडै छुट्नुहोस्। त्यसका निम्ति उनले लामिछाने विरुद्ध मुद्दा चलाउने मुख्य आधार बनाएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदनमा टेकेर तर्क अघि सारेका छन्। वाग्लेले प्रतिवेदनको पाना नम्बर 449 फेरि पढिदिन आफूहरूले यो सरकारलाई आग्रह गरेको बताएका छन्। त्यसमा भनिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्राल्य आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागजात प्रमाण नरहेको भए पनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। उक्त रकम खर्च वा परिचालन गरे बापत सिर्जना हुँदै उत्तरदायित्व वहन गर्नुपर्ने प्रतिवेदनको ठहर छ। त्यसैले रासपा नेताहरूले उक्त प्रतिवेदनको उक्त अंशलाई प्राथमिकता दिएर पुनः उठाइरहेको पाइन्छ। लामिछानेले स्वयं पनि आफू दोषी ठहरिएमा आफ्नो भागमा पर्ने आर्थिक दायित्व बेहोर्न तयार रहेको भन्दै 2,74,84,000 रुपियाँ ब्याङ्क ग्यारेन्टी पेश मागिसकेका छन्। चितवनमा रवि लामिछानेलाई धरोटीमा छोड्न आदेश, सहकारी ठगीको मात्रै मुद्दा चलाउने सरकारी वकिल छानबिनमा लगायतका विषयहरू पनि यसअघि नै सार्वजनिक भएका थिए। लामिछानेले सहकारीको बचत अपचलनमा संलग्न भएको अभियोगमा काठमाडौँ, चितवन र कास्की जिल्ला अदालतबाट थुना बाहिर रहेर मुद्दा लड्न अनुमति पाएका छन्। तर रूपन्देही जिल्ला अदालतको त्यस्तै आदेश उच्च अदालत बुटवल इजलासले गत वर्षको चैत्र 22 गते बदर गरिदिएपछि उनी थुनामा परे। त्यसविरुद्ध उनी सर्वोच्च अदालत गए, तर उसले पनि बुटवल इजलासको आदेश सदर गरिदियो। उसले फेरि आफ्नो भागमा पर्ने आर्थिक दायित्व बेहोर्न तयार रहेको भन्दै जिल्ला अदालत रूपन्देहीमा ब्याङ्क ग्यारेन्टी पेश गरे, तर जिल्ला अदालतले रिहा गर्न अस्वीकार गरिदियो। सर्वोच्च अदालतले थुनामै राख्ने उच्च अदालतको त्यसैको आदेश सदर गर्दा दिएका मुख्य आधार यस्ता थिए। कम्पनीको खातामा सहकारी संस्थाबाट पटक पटक रकम आएको देखिँदा सहकारी संस्थाबाट रकम लैजाने गरी भएको आर्थिक कारोबारमा यी निवेदक प्रबन्ध निर्देशक हुनु पूर्वदेखि नै संलग्न भएको देखिन आयो। प्रतिवादीले सोही सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको देखिन आउँछ। सो कर्जा लिँदा सहकारी ऐन नियम र संस्थाको विनियमावली लगायतका प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पूरा गरेको प्रथम दृष्टिमा नै देखिन आएन। लामिछानेले मिति 2079 असार 1 मा उक्त कम्पनीबाट अलग भएको भनी जिकिर लिए तापनि सो मिति पश्चात समेत निजले कम्पनीको खाता सञ्चालकको हैसियतले विभिन्न मितिका चेकहरू हस्ताक्षर गरेको देखिएको निजको निरन्तर संलग्नता देखिन आएको पुष्टि हुन्छ। उनले गरेका घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरमा कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिएन। विगतमा लामिछानेको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता तथा पूर्व महाधिवक्ता सुशील पन्तका अनुसार अवस्था परिवर्तन भएकाले निवेदन दर्ता भएको हो। परिस्थिति फरक भइसकेपछि फेरि रवि लामिछाने जिल्ला अदालत गए। उसले नमानेपछि उच्च अदालत गएका हुन्, पन्तको तर्क छ। सरकारलाई प्रश्न, रवि लामिछाने रासपा उपसभापति स्वर्णिम वाग्ले सरकारको सहकारी सम्बन्धी प्रतिवेदनको पुनरावलोकन होस् भन्ने चाहन्छन्। उनले पत्रकारसँगको कुराकानीमा भने त्यसलाई फेरि अनुसन्धान गर्नुपर्ने बिन्दुमा कानुनी राय लियोस्। रासपा नेताहरूले लामिछाने विरुद्ध खास गरी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा राजनीतिक प्रतिशोध लगाएको तर्क गर्दै आएका छन्। नेता वाग्लेले अदालतमा विचाराधीन मुद्दामा पार्टीले कुनै पनि हस्तक्षेप नगर्ने बताएका छन्। हामी लामिछानेले न्याय पाउनुपर्छ भनिरहेका छौँ। अर्का नेता गणेश पराजुली भन्छन्, अदालतमा स्वच्छ र स्वतन्त्र सुनवाई भइदियोस् भन्ने हाम्रो चाहना हो। अन्य कुरामा कानुनको व्याख्या कसरी गर्ने सर्वाधिकार सरकारमा रहेकाले अरूले पाए जस्तै न्याय मैले पनि पाऊँ भनेर रवि लामिछानेले भन्न पनि पाउनु पर्यो। यस्तो छ रवि लामिछाने पक्राउको यथार्थ जालो। 2081 कार्तिक 2 मा काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ, पोखरा चलान।
त्यसैगरी कार्तिक 4 गते कास्की जिल्ला अदालतद्वारा पक्राउ परेको दिनदेखि लागू हुने गरी 6 दिनको हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति। कार्तिक 8मा कार्तिकमै दोस्रो पटक 7 दिन म्याद थप। कार्तिक 20मा कास्कीमै तेस्रो पटक 10 दिन म्याद थप। कार्तिक 25मा कास्कीमै चौथो पटक 13 दिन म्याद थप। कार्तिक 25 गते अनुसन्धानका लागि पोखराबाट भैरवा लगेर बयान। मङ्सिर 9 गते कास्कीकै पाँचौं पटक 15 दिन म्याद थप। मङ्सिर 13 गते अनुसन्धानका लागि पोखराबाट काठमाडौँ लगेर बयान। मङ्सिर 18मा अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगेर बयान। मङ्सिर 23मा कास्कीकै छैटौं पटक 4 दिनका लागि म्याद थप। मङ्सिर 24 गते अनुसन्धानका लागि पोखराबाट पर्सा। मङ्सिर 25 गते पर्सामा बयान। मङ्सिर 26 गते पर्साबाट काठमाडौँ हुँदै पोखरा। मङ्सिर 27 गते 5 दिनका लागि कास्कीमा सातौं पटक म्याद थप। पुस 1 प्रहरीद्वारा अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश। पुस 2 जिल्ला अदालत कास्कीद्वारा 4 दिनका लागि आठौं पटक म्याद थप। रवि लामिछानेसँग केवल 1,10,000 बचत, तर सम्पत्ति शुद्धिकरणमा अनुसन्धान किन भन्ने प्रश्न पनि उठिरहेको छ। रवि लामिछाने पुस 7 गते कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर। पुस 21 स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन प्रकरणमा लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा दर्ता। पुस 25 गते कास्की जिल्ला अदालतको निर्णयपछि 65 लाख रुपियाँ धरोटीमा रिहा। पुस 28मा काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन पुनः हिरासतमा। त्यसैगरी माघ 2 गते काठमाडौँ जिल्ला अदालतद्वारा धरोटीमा रिहा गर्न आदेश। माघ 6 रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता। माघ 9 रूपन्देही जिल्ला अदालतद्वारा हाजिरी जमानीमा छोड्न आदेश। माघ 13 रूपन्देही जिल्ला अदालतद्वारा 1 करोड धरोटी लिएर छोड्न आदेश। चैत्र 2 उच्च अदालत तुलसीपुरको बुटवाल इजलासद्वारा कारागार पठाउन आदेश। 2082 जेठ 9 गते सर्वोच्च अदालतद्वारा उच्च अदालत तुलसीपुरको बुटवाल इजलासको आदेश सदर। साउन 31 रूपन्देही जिल्ला कारागारबाट नक्खु कारागारमा स्थानान्तरण। भदौ 24 जेनजी आन्दोलन उत्कर्षमा पुगेपछि आफू असुरक्षित भएको भन्दै नक्खु कारागारबाट बाहिर निस्की। भदौ 28 मुद्दा चलिरहेको व्यक्ति अदालतको आदेश पनि आन्दोलनको फाइदा उठाएर निस्केको भनेर चर्को आलोचना भएपछि नक्खु फर्किए। रवि लामिछानेको यो चक्र निकै दर्दनाक छ र उनीमाथि प्रतिशोध साधिएको भन्दै चर्को विरोध भइरहेको छ। 39 लाख भन्दा बढी जनताले प्रतिशोध भएको भन्दै हस्ताक्षर गरेका छन्।